सो यो चाहिँ हाम्रो राराको भ्लग रहेको छ।
So hello guys, welcome to my vlog. हामी चाहिँ आज रारा गइरहेको छौँ। रारा जानको लागि चाहिँ हामी काठमाडौँबाट सुर्खेतसम्म चाहिँ फ्लाइटमा जान लागेको छौँ।
त्यसपछि हामी श्री एयरलाइन्स चढ्यौँ र हाम्रो यात्रा सुर्खेतसम्मको थियो। सुर्खेत बस पार्कमा पुगिसकेपछि हामीले चाहिँ भोलिको लागि गाडी बुक गऱ्यौँ। अनि भोलिपल्ट बिहान 6 बजे नै हामी सुर्खेत बस पार्कमा आइपुगिसकेका थियौँ। तर गाडी भने चाहिँ 8 बजे मात्र त्यहाँबाट हिँडेको थियो। 2 घन्टासम्म चाहिँ हामीले वेट गर्नुपर्ने स्थिति रह्यो। रारा जानको लागि चाहिँ डाइरेक्ट बस भनेको चाहिँ यस्तो एसएमएल भनेर पाउँदो रहेछ हाम्रो सुर्खेतबाट। अनि बल्ल तल्ल वेट गरिसकेपछि गाडी स्टार्ट भयो र हामी दैलेख हुँदै, कालीकोट हुँदै, जुम्ला हुँदै चाहिँ हाम्रो रारासम्मको यात्रा थियो। तर बिचमा चाहिँ हामी कालीकोटमा बास बस्नुपर्ने हुँदो रहेछ। अनि यो चाहिँ जुम्लामा हामी खाना खान रोकेको ठाउँको भिडियो रहेको थियो। एकदमै राम्रो ठाउँ छ जुम्ला पनि। मलाई चाहिँ स्टिल पनि त्यो भ्यूहरू चाहिँ एकदम धेरै याद आइरहेको छ। जहाँ पनि हरियाली, ठुलो ठुलो पहाडहरू थियो कालीकोट, जुम्ला दुवैतिर। अनि हामी रारा निकुञ्जमा चाहिँ एन्ट्री गर्दाखेरि चाहिँ यो भ्यू देखेको थियौँ। त्यहाँ चाहिँ पुरै भेडाहरू अनि बाख्राहरू पनि चराइरहेको थियो र हामी जाँदाखेरि आकाश पनि मजाले खुलिरहेको थियो।
सो हामी चाहिँ राराको गेटबाट चाहिँ बसबाट ओर्लेर 1 घन्टा जतिको चाहिँ वाकमा गइरहेछौँ। अलमोस्ट 1.5 आवर जति लाग्छ भनेको छ हामीलाई यहाँदेखि रारा पुग्नको लागि। यो चाहिँ भ्यू हो। बाटो चाहिँ यस्तो छ। अलिअलि उकालो छ, त्यस्तो धेरै उकालो पनि छैन।
अनि त्यसपछि हामी रारा पुग्यौँ। रारा नेसनल पार्कको गेट पुगिसकेपछि त्यहाँबाट चाहिँ हामी घोडामा चाहिँ रारा लेक जानको तयारी गऱ्यौँ। त्यहाँबाट अलमोस्ट 1 घन्टा जतिमा चाहिँ, 1 घन्टाको वाकपछि चाहिँ रारा आउँदो रहेछ। अनि हामी घोडाबाट चाहिँ रारातर्फ लाग्यौँ। अनि बिचमा चाहिँ ठाउँहरू पनि एकदम धेरै राम्रो, जङ्गलै जङ्गलको बाटो थियो। घोडामा चाहिँ लगभग हाफ एन आवरमा पुगिँदो रहेछ त्यो गेटबाट। त्यसलाई चाहिँ सल्लेरी भन्छ त्यो गेट भएको ठाउँलाई चाहिँ। अनि यो एउटा जङ्गल पार गरिसकेपछि चाहिँ ठ्याक्कै रारा लेक आउँछ। So that's the Rara Lake. मैले त केही बोल्नु पनि पर्दैन होला, यति राम्रो थियो। त्यहाँ पुगिसकेपछि लाइक डिफ्रेन्ट वर्ल्डमा पुगे जस्तो फिल भयो मलाई चाहिँ। अनि हामीले सेल्फीहरू पनि खिच्यौँ अनि फोटो सेसनहरू पनि गऱ्यौँ। घाम चाहिँ ठ्याक्कै जान लागिसकेको थियो, त्यही भएर हामीले हतार हतार फोटो भिडियोहरू जति क्याप्चर गर्नु सकिन्थ्यो त्यति गऱ्यौँ। अनि you can C, त्यो यो बेलासम्म चाहिँ बादलहरू पनि लागिरहेको थियो। अनि अब बिस्तारै सनसेट पनि हुन थालिसकेको थियो। अनि एकैछिन हामी घोडामा पनि चढेर राराको परिक्रमा गऱ्यौँ।
हामीले घोडामा पनि फोटोसुटहरू गऱ्यौँ। अनि हामीले घोडाबाट नै राराको चाहिँ एकछिन परिक्रमा पनि गऱ्यौँ। पुरै रारा परिक्रमा गर्दाखेरि, घुम्दाखेरि चाहिँ अलमोस्ट 8 किलोमिटर चाहिँ पुरै घुम्नुपर्ने रहेछ।
त्यसपछि हामी राराको भ्यूमै रमायौँ। एकछिन खुट्टा डुबाएर बस्यौँ हामी। राराको भ्यूहरू नै हामी इन्जोय गरिरहेको थियौँ। अनि बोटिङ चाहिँ त्यहाँ बन्द भइसकेको थियो, त्यही पनि हामीले फोटो खिच्नलाई चाहिँ एकछिन बोट युज गरेको जस्तो गऱ्यौँ। अनि त्यसपछि साँझ पर्न थालिसकेको थियो। अलमोस्ट 5:30 जति भइसकेपछि चाहिँ अँध्यारो अँध्यारो हुन थालिसकेको थियो। अनि त्यो दिन चाहिँ हामी सल्लेरीमै गएर बस्यौँ। भोलिपल्ट बिहान हामी उठेर घोडामा चाहिँ 3 घन्टा जति चढिसकेपछि चाहिँ हामी मुर्मा टपमा पुग्यौँ। मुर्माको भ्यू चाहिँ एकदमै धेरै राम्रो हुन्छ भनेर भनेको थियो हामीलाई त्यहाँको मानिसहरूले। अनि त्यही भएर हामी बिहानै उठेर चाहिँ मुर्मा टप गयौँ। मुर्माबाट चाहिँ पुरै राराको भ्यू नै देखिने रहेछ। घोडामा जाँदाखेरि चाहिँ मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स घोडामा भएर चाहिँ मलाई अलिकति डर लाग्ने जस्तो भइरहेको थियो पहिला पहिला, तर पछि चाहिँ मैले कन्ट्रोल गरेँ र यात्रा पनि रमाइलो नै भयो। ओह्रालो झर्दाखेरि चाहिँ अझै धेरै डर लाग्दो हुँदो रहेछ घोडाको यात्रामा। अनि यो हामीसँग चाहिँ टाइम नभएको कारणले गर्दाखेरि चाहिँ हामीले घोडा युज गर्नु पर्यो। यदि हजुरहरू चाहिँ हिँडेर जानु सक्नुहुन्छ भने चाहिँ 5 घन्टा जति लाग्छ होला तलबाट चाहिँ माथि मुर्मा टपमा पुग्नको लागि। अनि यो चाहिँ भ्यू रहेको छ मुर्माको, पुरै रारा तालको सबै ल्यान्डस्केप भ्यू नै माथिबाट चाहिँ अवलोकन गर्न पाइँदो रहेछ हामीले। अनि यो बाटोमा चाहिँ पुरै जङ्गलै जङ्गलको बाटो रहेको छ र निकुञ्जभित्रको भएर पनि हामीले बाटोमा चराहरू, जङ्गली चराहरू डिफ्रेन्ट डिफ्रेन्ट पनि हामीले देखिरहेका थियौँ। अनि त्यसपछि हामी फर्किने तर्खरमा थियौँ। 1 घन्टा जति हामी मुर्मा टपमा बस्यौँ र त्यहाँ माथि हामीले चाउचाउ पनि खायौँ भोक लागेको कारणले गर्दाखेरि। अनि this is the final goodbye to the Rara. मलाई त छोडेर जानै मन थिएन, तर पनि अब हामीलाई फर्किनु पनि पर्ने थियो त्यो दिन, त्यही भएर हामी चाहिँ जाने तर्खरतिर लाग्यौँ। यो चाहिँ अलमोस्ट लास्ट भ्यू नै थियो राराको। Saying goodbye to Rara until next time भनेर चाहिँ हामी लाग्यौँ। हामी चाहिँ यो घोडाको बाटोबाट सल्लेरीसम्म पुग्यौँ। अनि सल्लेरीबाट चाहिँ हामी हिँडेर जेरो किलोबाट चाहिँ हामीले फेरि लोकल गाडी चढेर चाहिँ हामी नगमामा बस्न गयौँ, रात बिताउन गयौँ। अनि त्यसपछि चाहिँ हामी भोलिपल्ट चाहिँ हामी सुर्खेतको लागि निस्क्यौँ। यो जङ्गलको बाटो चाहिँ सल्लेरी जाने बेलाको बाटोमा हो। अनि त्यहाँ चाहिँ राम्रो भ्यू थियो, भेडाहरू पनि चराइरहेको थियो फर्किने बेलामा। अनि यो चाहिँ हाम्रो जुम्लाको नै भ्यू हो। त्यसपछि हाम्रो यात्रा अलमोस्ट समापन भयो र एकदमै रमाइलो एक्सपिरियन्स भयो हाम्रो फुल अन जर्नीमा। हामीले चाहिँ लोकल गाडीबाटै ट्राभल गरेको भएर चाहिँ अलिकति बाटोको कारणले गर्दाखेरि चाहिँ थोरै दुःख पाएको जस्तो महसुस भयो।
Thank you for watching.